छोरीको घरमा सिलिन्डर सिद्धे भन्थ्यो, लैदिनु पर्यो अब।
होइन, यो बा त सिलिन्डर बोकेर किन सिलिन्डर बोकेर लग्नु भएको हो बा? त्यो त अस्ति भर्खर जोडेको हो त नि। किन कहाँ लिएर हिँडेको भनेको त्यो सकेकै छैन के, भर्न पर्दैन अहिले।
यता सुन न मेरो कुरा, छोरीको घरमा भात खाना पकाएर खानलाई सिलिन्डर छैन, सिलिन्डर ल्याइदिनु बा भनेर अहिले यहाँ लैदिनु लाए। घरमा त हाम्रो घरमा त दाउरामा पकाएर खाए पनि हुन्छ।
अब छोरीले पनि त दाउरामा पकाएर खाए हुन्छ त नि बा। हाम्रो चाहिँ अब यहाँ चलाउँदै गरेको ग्यास चाहिँ किन लगिदिने हो त नि? हामीले चाहिँ अब दाउरामा पकाएर खाँदा तपाईँको छोरीले दाउरामा पकाएर खान हुँदैन? अस्ति नै भरेर राख्न पर्छ, चुनावको बेलामा ग्यास सर्टेज हुन्छ भन्ने कुरो थाहा हुँदैन?
धेरै कुरा नगर बुहारी,
जतिखेर चाहियो उतिखेर टुप्लुक्क अनि कहाँबाट पाइन्छ त नि यस्तो सर्टेजको बेलामा?
धेरै कुरा नगर तिमी धेरै। हामीलाई चाहियो भने हामी दाउरा पकाएर खान सक्छौँ।
ल्याउनु के बा, यो चलाउँदै गरेको ग्यास बोकेर नहिँड्नु लाज लाग्दो।
ल नगर, उहाँ ग्यास सिद्धियो, खाना बिहानदेखि खा पाएको छैन भनेर।
दाउरामा पकाएर खाइने हुन्छ, के को सोख त नि? ग्यास सिद्धिन बित्तिकै भोकभोकै बस्न पर्ने, भातै नखाइकन।
ल नगर धेरै तिमी, भो चुप लाग, नगर तिमी।
ल्याउनु के बा, यस्तो नगर्नु।
ए छोरी घर लैदिनु पर्छ यहाँ मैले, नगर तिमी, चुप लागेर बस।
के चाहिँ गर्न लागेको होला के यो बाले? कस्तो सामन्ती काम गरेको हो? छोरीले चाहिँ दाउरामा पकाएर खान नहुने, मैले चाहिँ फेरि दाउरामा पकाउन पर्ने। छँदा खाँदाको चलाइरहेको ग्यास लगिदिने यहाँबाट चाहिँ। अचम्म लाग्छ यी बा देखेर पनि, म त नसक्ने भए सम्झाउन। यत्रो कति महिना अगाडिदेखि ग्यास अब सर्टेज हुन्छ भनेर भन्दाखेरि भर्न पर्छ नि, कानमा तेल हालेर बस्ने ऊ बेलामा चाहिँ। अनिखेरि अहिले चाहिँ अब सिद्धेपछि चाहिँ अनि यहीँबाट जे चामल सिद्धे नि यहीँबाट धोक्रो बोकेर दौडिने, अब ग्यास सकियो नि यहीँबाट बोकेर दौडिने, के हो त नि यस्तो अचम्म फेरि।
बुहारी पनि कहाँ गयो होला? बुहारी, ए बुहारी कहाँ थियौ?
हजुर, ए भित्र छु, कहाँ हुने हो र?
अब यसो चिया खान मन लागेर बुहारी कहाँ आएको? चिया पकाएर ल्याउ न, खाऊ एक कप।
बुहारी कहाँ आएको रे है? पछि चाहिँ कहाँ जानुहुन्छ र छोरी कहाँ?
होइन अब यसो अहिले यतिखेर चाहिँ खान मन लाग्यो नि, यहाँ सम्झेर आएको भन्न खोजेको।
ग्यास स्यास छैन, अब के को चिया पकाउने हो र? आगो फुकेर पकाउने भए आफै पकाएर खानु, चिनी चियापत्ती छ।
होइन अरूका बुहारीले बना गरेर दाउरा लिएर आउँछन्, दुई चार भारी ल्याएर जगडा गर्छन्। हाम्रो त अब एक कप चिया खानलाई पनि ग्यास छैन भन्छन्, ग्यास नभएको साँच्चै भात पाक्दैन।
अह पाक्दैन है, म त झिझो लाग्छ, के को भात पाक्ने हो र?
कति ठुला ठालुका छोरी बिहे गरिएछ है आफूले त।
धेरै नै ठुला जुठेकी छोरी हुँ अनि सानचुनेको छोरी हो र।
ल अब अरूले भए बरङ गरेर दाउरा लिएर आएर कति महिनौ वर्षौँलाई पुग्ने गर्छन्, हाम्रा बुहारीहरू त एक कप चिया खुवाउनलाई पनि
म त सक्दैन अब आगो फुकेर, हात काला हुन्छन्, भाँडो नि कालो हुन्छ, म त दिक्क लागेछ। अब ग्यास पनि झ्याप्प पाइन्न भने हा। अब यसो होटेलतिर जाने, उतै उतै खाने गरम कि जस्तो पनि लागेछ कता कता।
होटेलमा जानलाई पनि चाहियो नि खल्ती बलियो।
बलियै छ ऊ, तपाईँको सुन बेचेर खाए नि हुन्छ। यो एउटा बाला देऊ त एउटा सिलिन्डर दिन्छ राजावली।
हेर आँखा लाग्यो क्या, मैले लाएको खाएको त देख्नै हुँदैन भने।
सुन र सिलिन्डर उस्तै छ। यो काठमाडौँमा मात्रै हो कि अन्त नि यो ग्यासको अभाव भएको खोइ?
खोइ यो काठमाडौँ त बसी साध्य नै भएन, कोठा भाडा त्यत्तिकै एउटा कोठाको 15,000 भन्छन्।
हो भाडा बस्नु पर्दैन, आफ्नै घर छ। अब त्यही ग्यासको कुरा हो। अब जाँगर हुनेले आगोमा पकाएर खाने, नहुने म त बिजुलीबाट पाक्ने चुलो किन्न नि सक्छु। त्यही नि बालाई भनेछु ग्यास सिद्धिएछ बा, कहीँबाट यसो जुगाड हुन्छ भने जुगाड गरिदिनु त भनेछु। अब बाले जुगाड गरिदिन नि सक्छन् मेरो त।
ठुला ठालुको त हो, अब हामीलाई चाहिँ गाह्रो पर्ने भयो के गर्नु।
त्यही त अब ठुला ठालाको बुहारी छोरी ल्याएर बुहारी बनाछौ, के पिर छ र तिमीलाई पनि?
त्यही त अब
जाऊ आमा, आगोमा फुकेर चिया बनाऊ एक गिलास, जाऊ।
होइन तिमीहरू यहाँ म सासूलाई काम अराउने कि सासूलाई चिया पकाएर ल्याएर टक्क दिने त, ल भन त।
के हुन्छ त कुरो उही हो, सासूलाई बुहारीले दिने, बुहारीलाई सासूले दिने, जसले दिने दिने हो।
पकाउँदिनँ म त। अब साना बेला छोराछोरी हुर्काउने बेला त गरेँ, अब त सक्दिनँ। जति गरे नि यस्तै रहेछ, गर्नेको नाम के जाति भनेर भन्दै हो रहेछ।
त्यो त भन्ने कुरा हुन्। अब गरे सिकिन नहुने हो र? चिया पकाउने भए पकाऊ, नत्र भने ठिकै छ। म त बाले कतिखेर ग्यास ल्याइदिनुहुन्छ त्यतिखेरै पकाएर खाने हो, बस त्यसो भए।
पछाडि हात लाएर हिँड्छन् काम गर्न गाह्राले, जोगीमै जोगी भएका भोलि बेर भोकै नै भन्थे हो रहेछ। अब त्यो उयाको बन्छ लिएर दुई चार भारी दाउरा जम्मा गरे नि भइहाल्छ नि, यत्र यत्र पाखुरा छन् छोरा बुहारीका, अब ल्याउँदैनन्। अब ग्यास सिद्धियो भन्छन्। अब यहाँ देशमा पनि चुनावको लागि चुनाव हुँदैछ भनेर भन्दै थिए, अब सबै कुरा सर्टेज भयो।
ऊ वीरगन्जमा उतै
उता पारी राममायाले ऊ मगाइथिन्, यही दिन जान लाछु, गुन्द्रुक ल्याइदेऊ अलिकति भन्थिन्, त्यही गुन्द्रुक नि दिन्छु, ग्यास छ कि बुझ्छु, चिया पनि खाएर आउँछु है, गएँ ल, मन लाए पकाएर खानु आमा।
के मगाएकी? हेर न्यु, हेर न्यु, आमामामा ल ऊ अब सासू ससुरालाई दिनु छैन, खाना पकाएर दिनु छैन। अब ए म यो काममा कहिले बिरामै भन्छन्, कहिले बच्चा बिरामी भयो भन्छन्, कहिले आफै बिरामै भन्छन्, कहिले एउटा न्यु गरेर फलानु मान्छे कहाँ जानु थियो भन्छन्, कहिले पूजामा जानु थियो भन्छन्। नाटकै धेरै अहिलेका बुहारीहरूको। पछाडि हात लगाएका छन्, यसो कहिले यसो गरेछन्। अचम्म, म त दिक्क बनाएँ, कहिल्यै सुख नदिने भए। एक कप चिया खान नि पाइँदैन, खाना पनि गाह्रो होइन। अब सधैँभरि आफै गर्न सकिँदैन। अब सधैँभरि आफू गर्ने भए यी सन्तान किन चाहियो, यी छोराछोरी किन चाहियो, सम्पत्तिहरू किन चाहियो? छोराछोरीले खालान् भनेर भएभरको सम्पत्ति आफूले एक छाक मासु पनि पहिला भने जसरी नखाइकन जोडेर राखेँ, गुन्द्रुकको भात खाएर, कहिले जनाको झोल खाएँ, कहिले के खाएँ। छोराछोरी अब बिहे गरेछ सुख होला नि भनेर भनेको त बुहारीहरू ठालु, ए आफै जान्ने आफै सुन्ने, हामीले भने त एउटा कुरा नि सुन्दै सुन्दै यो कानले सुन्छन् यो कानले उडाइदिन्छ।
के गर्नु अब, घर परिवार अबुझ भएपछि पनि साह्रै दुःख पाइने रहेछ क्या। आफ्नो घरमा चाहिँ पकाउँदा पकाउँदै गरेको ग्यास सिलिन्डर जुरुक्क उचालेर लग्ने यस्तो भइदियो भने त लु लग्दे है भन्नु ठिकै हो रे।
के बारी भित्तामा बसेर कराउँछ त है?
पकाउँदा पकाउँदैको ग्यास चाहिँ के गर्न बोकेर लगिदिने त आफ्नो घरमा नभई नभई?
किन कराएको, किन यसरी?
किन कराउने नि? तिम्रा परिवार धेर गतिलो भएर कराएको हो मैले।
खै भोक लाएर मर्नु लाग्यो, खै भात पकाएछ भने हिँड त पस्के।
पकाएर रास थुपार्दै हालौ गम गम दुई हातले मुछेर। अब
उसो पकाएको छैन के हो?
पकाउनलाई त हुन पर्यो नि त ग्यास। ग्यास चाहिँ तिम्रा बाउले उहाँ ऊ छोरीलाई लैदिन्छु भनेर लैदिएर गए बोकेर। अब केमा पकाउने हो र? यी दाउरा यस्ता झिझा दाउरा खोज्दैछु, कति बेला पाक्ने हो थाहा छैन। हामीले चाहिँ यहाँ दाउरामा बाले भात पकाए हुन्छ अरे, तिम्रो उहाँ त्यो उसलाई चाहिँ ग्यास नभई हुन्न अरे, त्यही भएर यस्तो गरेको हो। जहिले सुकै छुट्टिएर बसौँ न भन्दा नि तिमी कहिले मान्ने होइन। बाउ छन् एउटा भनेको केही नबुझ्ने। म त हैरान वाक्क भइसकेँ। कि त छुट्याएर राख होइन भनेदेखि म त फेरि एकतिर हिँडिदिन्छु, दिक्क भइसकेँ म।
ए बुढा पनि के गरेको होला? घरको ग्यास पनि बोकेर लाने, ग्यास लगाइहाल्यो भने यसो दाउरा थियो, दाउरा बेलामा खोजेर भात पकाउनु है।
पकाउने अब तिमीहरू बाउ छोराले पकाउने हो यो दाउरामा, म त पकाउन सक्दैन। उसको छोरी चाहिँ उहाँ दाउरामा पकाउन नहुने अनि म चाहिँ दाउरामा पकाउन हुने, के साह्रो हेपेका मलाई चाहिँ। म चाहिँ मान्छे होइन, तिनको छोरी जस्तै होइन म चाहिँ।
ल ल, ए भोक लागेर मर्नु लाग्यो,
भोक लाग्ने रहेछ यसकै बाउ छोरालाई लाग्ने रहेछ भोक चाहिँ। किरा पसेको छ कि कोनी भुँडीमा पनि।
हिँड न भात।
क्लियर कुरा गर, मलाई छुट्याएर राख्छस् कि तेरो बाउबाट म फेरि गइदिउँ एकतिर।
हेर कि बाउसँग कुरा गरेर कि छुटेर कि गइदिउँ एकतिर, के हो भाषा बोलेको यो?
अनि मिल्ने खालको बस्ने खालको स्थिति हुन परेन, सिचुएसन हुन परेन। तेरो बाउ कस्तो छ? जहिले सुकै एउटा कुरा गर अर्को अर्को बाउटो कुरा गर्ने। तिम्रो बहिनीले कि त भनेदेखि अस्ति नै जो गरेर राख्न पर्थ्यो, मेरो भाइले उहाँ त्यत्रो पैसा कमाएको छ त।
मेरो बाउले के भएको?
खुइ खुइ पठाइन्छ विदेशबाट, स्वाद खाने अनि बस्ने, अनि एउटा जो जाँगर गर्न पर्दैन पहिलेबाट यत्रो ग्यास हाकार हुन्छ भनिसकेपछि अगाडि नै गर्न पर्दैन, पलास्टीमा ल्याएर पातामा खाने जस्तो बुद्धि भएको
ल ल हिँड ल, दाउरा पकाए, अब दाउरामा भए पनि पकाएर खान्।
लगेर पकाउने म त सक्दैन। उसको छोरीको चाहिँ हात कालो हुने, मेरो चाहिँ हात कालो हुँदैन।
उसो भए टन्न घिचेर बस्यो के हो?
घिचेर त बसेको त मेरो केही काम छैन, त्यही घिचेर बस्ने तेरै बाउ छोराको छ नि काम।
के थाहा छ मान्छे भोक लागेर यहाँ मर्नु लागेको छ।
तेरो बेहोराले त कुन दिन छोडेर हिँडिदिन्छु अनि आनन्द हुन्छ। त्यही बाउको पछि पछि लाग, अनिखेरि बाउले जे भन्यो त्यही मान, बुद्धि त्यस्तै छ।
मलाई छोडेर अन्तैसँग पहिला गयो भने राम्रो हुन्छ होला, यो भन्दा राम्रो राजा बस्छ भने दरबार भन्दा माथि पुग्छ होला।
पहिला जाउँ कि जेसुकै होस् पाइन्छ, तेरो बाउ जस्तो घोरन्डो त कहीँ पनि पाइन्न। एकोरो एउटा कुरा नबुझ्ने बोकेर हिँड्न, तेरो हात छैन, तेरो बाउ छोराको हात चाहिँ मैले बोकिदिएको छु।
दाउरा बोक हिँड,
कहिले कस्तो छोरा मान्छेले पकाए नि हुन्छ, सधैँ छोरी मान्छेले मात्र पकाउन पर्छ।
भोलि जिरे खोर्सानी कति बोलेको, यो छिटो बोक,
यस्ता ग्यास भए पनि लु लगिदियो है हो भन्नु। आफ्नो घरमा उहाँ भात पकाउने ग्यास छैन, अर्का घर बोकेर जाने।
दाउरा बोकेर आऊ है। ए दाउरा बोकेर अनि भात पकाउ छिटो।
पकाएर राख्ने तिमीहरू बाउ छोराले, म त पकाउन्न। पकाएर राख्दैदेखि खान्छु, म नि सक्दैन।
नभए पैसा ल्याऊ,
जतिसुकै चुप लागेर बसे नि नहुने रहेछ।
पैसा ल्याऊ, म खाजा खाएर आउँछु,
ए मलाई राख्न देखा पैसा,
मोमो खाएर आउँछु क्या एक प्लेट।
त्यही तेरो बाउ छोराको बुद्धि त्यस्तै हो।
कि छिटो होइन भने भात पका नभए पैसाले।
पकाउँदैन म त, किन पकाउने? मैले ग्यास भएदेखि पकाइदिएको छँदै थिएँ, म त पकाउन नि सक्दैन, म त दाउरा पनि फ्याँकिदिन्छु लु।
कस्तो रहेछ यार। ए बाउ पनि के भएको ग्यासै लगिदिने त।
जहिले सुकै मेरै मात्रै गल्ती देखाउने, उसको बाउले गल्ती गर्छ मलाई दोष खालि। सक्दैन, पकाउँदैन म त, भोकै मरे नि मर, जेसुकै गर।
अनि बाउलाई ग्यास छैन बाउ भन्न सकिँदैनस्, बाउलाई त अर्को ग्यास पनि होला भनेर लिएर गएको होला,
तिम्रो बाउको आँखा फुटेको थियो, चलाउँदा चलाउँदैको गरेको सिलिन्डर फुत्त निकालेर लिएर हिँड्नलाई अर्को खाली भएको अस्ति फेरेको आँखा फुटेको थियो, देखेको थिएनन्?
भरे होला भनेर भन्यो होला,
अँ भरेको होला। सारा संसार उहाँ छापछाप गरेर ए चिनी कति छ, उहाँ चामल कति छ भनेर सारा संसार छापछाप गर्छ।
भन्नु परेन।
तेरो बाउले उहाँ सिन्काको ऊ लाएको हुन्छ, सिन्को गाडेर राखेको हुन्छ चिनीमा, उहाँ चामलमा त्यस्तै गरेर सिन्को गाडेर राखेको हुन्छ, कति छ कति यसले सक्छ भनेर उहाँ त्यसो गरेर खटाएर खटन गरेको हुन्छ। अनि ग्यास चाहिँ सिद्धिएको छ भनेर थाहा छैन?
चाहिने नचाहिने कुरा नगर है,
चाहिने नचाहिने होइन, चाहिने भएको कुरा हो।
तैँले गरेर फेरिमा के भात पुग्नु भएको हो?
अहिले मलाई दोष नदेऊ है, तिम्रा बाउले ऊ गर्छन्, मलाई दोष नलाऊ।
अब कसलाई दोष दिने? अब बाउलाई भन्नु मिलेन के अरे?
अँ तेरो बाउ भनेपछि त पूजा गरेर राख्न, नराम्रो गरे नि तेरो बाउले चाहिँ राम्रो गरेको हुने, मैले चाहिँ जतिसुकै राम्रो गरे पनि नहुने। यस्तो बेहोरा भएर पनि मलाई दिक्क लाग्छ यहाँ बस्न पनि।
कस्तो रहेछ यहाँ, बाउले पनि तलब दिने, घरको बुढीले पनि तलब दिने।
खाँदा खाँदाको ग्यास चाहिँ बोकेर लग्ने, म त पकाउन नि सक्दैन, स्वाद बस्छु। यसै न उसै जति गरे नि कसैले देख्ने होइन, गरेको पनि आफ्नो सपोर्टमा कहिले हुने होइन, खालि बाउको सपोर्टमा हिँड्छस्, जेसुकै गर।
त्यो दाउरा ल्याएर त भात पकाऊ के,
सक्दैन म त पकाउनु, भोकै बस्छु, के भयो त, दिक्क बनाउने।
नसके भोकै मर। अब
नमस्ते सम्झिज्यू।
नमस्कार सम्झिनी हजुर। ए अब यहाँ छोरीले ग्यास सिद्धियो बा भन्यो, अनि मैले त पकाउँदा पकाउँदा ग्यास बन्द गरेर लिएर आइछु।
होइन उहाँ मेरो छोरीले चाहिँ केमा पकाउँछ त अब?
तर सम्झिने हजुर, खालि मेरो छोरीले के पकाउँछ, तपाईँ छोरीले दाउरामा पकाउँछ।
ल हेर, अनि आफ्नो छोरीलाई चाहिँ ग्यास चाहिने पकाउँदा पकाउँदैको ग्यास लिएर आउने बाउ बनेर, अनि मेरो छोरीलाई चाहिँ उहाँ दाउरामा अनि दाउरा पनि छैन, बन जान सक्दिनँ, त्यो रोगी रोगी थियो मेरो छोरी।
तपाईँको छोरीले रन अब ग्यासमा पकाउँदा पकाउँदा ठुलो मान्छे भएर सुखी भए, तपाईँको छोरीले त अब रन बन डुलेर दाउरा काटेर ल्याएर अब दाउरा पकाउँछ। अब मेरो छोरी त जय विदेश छन् तपाईँको छोरो, अब विदेशबाट अब पैसा पठाए त फेरि ग्यास ल्याइहाल्छ। अहिले त पैसा नभएर ग्यास ल्याइदिनु भन्यो, लिएर आएको मैले त।
होइन छोरीको चाहिँ त्यति माया लाग्ने, अनि आफ्नो छोरीको चाहिँ अनि मेरो छोरीको माया गर्नु पर्दैन भनेर तपाईँले।
तपाईँको छोरीलाई माया गर्दा तपाईँको छोरी पनि ग्यास किनेर ल्याइदिनु न पकाउँदा पकाउँदा।
अनि मैले त भए पो ल्याइदिनु नि, अब मेरो त छैन, तपाईँ ल्याइदिनु पर्दैन।
मैले त भएर लिएर आएको मेरो छोरीलाई।
आफ्नो छोरीलाई चाहिँ त्यति माया लाग्ने, अर्काको छोरी चाहिँ ए बना गरेर ल्याउँछ भनाएर ल्याएर गर्छ भनेर भन्ने।
तपाईँलाई माया छ र दया छ भने ल्याइदिनु, जसरी पनि कहाँ पुगेर भए पनि, जसरी खोजेर हुन्छ किनेर हुन्छ। अब मैले त मेरो घर आएको थियो, मैले त ड्याप लिएर आइहालेँ सम्झिने हजुर। ए ग्यास हेर भरि गिला सिलिन्डर।
ल अब पकाउँदा पकाउँदैको ग्यास चाहिँ छुट्याएर लिएर आएर अब मेरो छोरीले चाहिँ केमा पकाएर खान्छ त? मलाई कति टेन्सन दिनुभएको है तपाईँहरूले, यो दिमाग बिगार्ने भयो मलाई।
टेन्सन माने मान्नु, नमाने नमान्नु, माया छ दया छ भने तपाईँले पनि ग्यास किने ल्याइदिने हो कि के गर्ने हो, लैदिनु। ए मैले त छोरीको माया लाग्यो, मैले त ल्याइदिएँ सम्झिने हजुर। ल
अनि बुहारीको चाहिँ माया गर्नु पर्दैन तपाईँले?
बुहारी भनेको बुहारी हो, छोरी भनेको छोरी हो।
आफ्नो छोरीलाई चाहिँ गाह्रो हुन्छ भनेर बाल्दा बाल्दैको ग्यास लिएर आउने, अनि मेरो छोरी चाहिँ उहाँ दाउरामा पकाएर खान्छ, बना गरेर ल्याउँछ। त वनमा जाँदाखेरि मेरो छोरीलाई बाघले खायो भने के मेरो छोरी तपाईँले यहाँ जस्ता तस्तै ल्याउन सक्नुहुन्छ?
एक्लै गयो भने खाने हो, साथीसँग पनि खाँदैन। तपाईँ छोरी बाघले खाएको खाने जस्तै छ, कुनै गुण बैगुण छैन।
ल बुहारीलाई त भोलि पर्सि त्यही बुहारीले पानी पिउनु पर्ला, धेरै नाटक नगर्नु।
त्यो तपाईँको छोरी त हेर्नुहोस्, बिना कामको न भने मान्नु, न काम गर्नु, न कसैले भनेको टेर्नु, त्यस्तो त हलडुँडो जस्तो छ, हलडुँडो सुके हलडुँडो जस्तो।
होइन म जस्ताको छोरी पनि त्यस्तो हुन्छ भने अब के भन्नु खै,
अब सम्झिनु त काली छ, छोरी झन् कस्तो हो, झन् त्यो बैगुनी।
मान्छे काली भए पनि मन कालो छैन।
त्यही भएर मेरो त जुटेको छोरी हो, जुटे पनि छाती फुलाएर ड्याङ्ग ल्याउँछ आउँछ। मेरो छोरी पनि खुल्ला छ, छाती फुलेर बस्छ, कुनै कमजोरी छैन, त्यही भएर ल्याइदिएको। तपाईँलाई माया छ भने किन ल्याइदिनु?
मेरै घरमा आएर मेरै छोरीको कुरा नकाट के सम्झिदिउ।
ए मेरै घरमा आएर मेरो छोरीको कुरा नकाट भन्ने?
गइहाल गइहाल,
ए के हो यो यस्तो, यो मुसाले हाने जस्तो।
हान्न पर्यो।
अहिले फुर्ती नगर, हेर सम्झिनी, सम्झिनीलाई, सम्झिनी हजुर, सम्झिनीलाई नकुट्नु नि फेरि। मैले आयो घरमा दादा चुप लाएर बसेँ।
अनि कुरा चाहिँ किन काटे त? अनि
किन काट्दैन? बानी हुनु पर्यो, रानी हुनु पर्यो। रानी बानी भयो रानी हुन्छ। तपाईँको छोरी, तपाईँ पनि खरानी होला जस्तो, तपाईँको छोरी पनि खरानी होला जस्तो।
तिम्रो छोरीको चाहिँ के बानी छ त? गइहाल्नु गइहाल्नु, यहाँ कुरा काट्ने होइन, कुरा काट्ने होइन, गइहाल्नु गइहाल्नु।
नगरौँ हजुर, फुर्ती नगरौँ। के गर्ने? म त छोरीको मायाले ग्यास लिएर आएको, तपाईँको छोरीको माया तपाईँले ग्यास दिनु न ल्याएर।
अब मेरो त भए पो दिनु त, यो ग्यास लिएर जानु। उहाँ घरमा पकाउँदा पकाउँदैको ग्यास लिएर मेरो छोरीको माया लायो रे भनेर, अनि मेरो छोरीलाई चाहिँ दुःख हुँदैन त?
ए लाठी सम्झिने हजुर, तपाईँको यो दिमाग कहाँ पुगेको छ?
होइन दिमाग चाहिँ तिम्रो मेरो कि मेरो मेरो?
तपाईँको कहाँ पुगेको छ? कसरी बोल्नु भएको?
गइहाल गइहाल गइहाल, त्यो ग्यास बोकेर जाऊ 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 जाऊ, मेरै घरमा आएर
यो ग्यासमा भात पकाएर मेरो छोरीले खान्छ कि तपाईँले खानुहुन्छ? ल भन्नुहोस्, छुटेको हो।
अब अनि छोरीलाई चाहिँ भोकै राखेर म खान भयो?
मैले छोरीले दुःख पायो भने ग्यास ल्याइदिने, के यो ग्यासमा पकाएर भात पनि तपाईँलाई नै खाँदिने, अझ मलाई कुट्ने?
बरु म मरे पनि मेरो छोराछोरी बाँच्नुपर्छ, म मरे पनि मेरो छोरी बाँच्नुपर्छ, छोराछोरी बाँच्नुपर्छ, संसार हेर्नुपर्छ भनेर थाहा छैन। अब म त बुढो पातो भग्लको ढली भने मरिहालेँ।
तपाईँले पनि गर्नु न, तपाईँले ल्याइदिनु नि त। अब
भयो ल्याउने त हो नि।
सम्झीले मलाई ग्यास ल्याइदियो, अब सम्झीलाई नि म ग्यास ल्याइदिन्छु भनेर त्यो ग्यासमा पकाएको भात त मेरो छोरीले नि खान्छ, सम्झीले खान्छ भनेर दिमागमा हुनु पर्दैन। एकै आएर कुरो मारिदिन्छ अहिले म।
अब सुका पैसा भए पो ल्याउनु त। गइहाल्नु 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 गइहाल्नु।
जान्न के गर्छ तिमी?
अब मेरै घर आएर मेरै छोरीको कुरा काट्ने, तिम्रो छोरी यति रे, तिमी नराम्री रे, तिमी काली ढ्याङ्से रे। अब म काली भएर के, काली मान्छे चाहिँ पाइलट, डाक्टर, इन्जिनियर भएको छैन?
ए मैले नि ग्यास ल्याएर यहाँ पुऱ्याउने, ल्याइदिने, मलाई नि गइहाल भन्ने,
अनि आफ्नै छोरीको लागि गरे त हो नि, मेरो लागि गरे हो र? मेरो छोरी चाहिँ उहाँ बिजोग भएर उहाँ वन गएर बाघले खाला भने पिर्छ, अनि
त्यही ग्यासबाट आगोबाट बगाएको भात चाहिँ तपाईँ चाहिँ खानुहुन्न?
मैले खाएर हुन्छ मेरो छोरी भोकै भएपछि बरु म भोकै बस्छु नि, मेरो छोरी सुख पाएको देख्न पाएँ, देख्न रहर छ मलाई।
नगराउनु सम्झिनु हजुर, अहिले छोडिदिन्छु नि म, होस गर अलि राम्रोसँग, बुझ्यौ?
होइन यो आइमाई मान्छेलाई म फोन गरिदिउँ कि क्या? सयमा आइमाई मान्छेलाई हात हाल्यो सम्झीले आएर भनेर
कसलाई कसलाई ल गरिहाल त, कतिको सक्दो रहेछ।
म त फोन गरेर अहिले लडेर थुनाइदिउँला,
म पनि गएर सम्झिनेहरूलाई सुनाइदिन्छु म।
100 नम्बरमा फोन लगाइदिन्छु। गइहाल्नु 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 गइहाल्नु। होइन कस्तो खालको सम्झी है, कस्तो ठाउँमा परेछु म त। हेर बुहारीको बाउ आएर त अब ग्यास त ग्यास लिएर आएँ भन्छ, अब घरमा एउटा के आफ्नो घरमा पनि भएर पो अनि एउटा ग्यास जोडेर पो अर्को ग्यास चाहिँ यहाँ लिएर आउनुपर्छ त। छोरीको माया लाग्ने मान्छेले त बुहारीलाई पनि एउटा अब घरमा जोडिराखेको ग्यास चाहिँ यहाँ लिएर आउने, अनि उहाँ बुहारीलाई चाहिँ छैन, मेरो छोरीलाई चाहिँ मलाई त साह्रै दुःख, के गर्नु, तिमी पनि खाना पाउने हो भन्छ। अब छोरी भोकै बसेर म खाना सुहाउँछ मलाई? म त आमा हो, आमाको त मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भए पनि आमाको मन त अब छोराछोरीमाथि हुन्छ। छोराछोरीको माया भने अब छोराछोरी जन्मने आमालाई मात्रै थाहा हुन्छ। अब त्यही कारण के गर्नु, यो न यो जुठेले चाहिँ बुहारीलाई चाहिँ माया गर्दो रहेछ, आफ्ना छोरीको दुःख अरे, छोरी फेरि भला आदमी हो ठालु खालकी वन जा बुहारी भएर वन गएर दाउराले साथीहरूसँग गर भने त जान्न म त आमा, गाउँमा उहाँ होटेलमा खान जान्छु भनेर दुई चार पैसा बुढोले कमाएका बेला ठुलो नाक गरे होला। भोलि त्यो बुढोले नकमाउनु पनि सक्छ नि, त्यो दिन नि बाँच्नु पर्यो। मान्छेले अघिको कुराभन्दा पछि अन्तिम दिनको कुरासम्म सम्झिनुपर्छ। भन्न त मै हो ठुलो भन्छन्, के गर्नु, मैले भनेको कुरा त केही खाए पो केही खाँदैनन्, तँ चाहिँ अब काली बुढी भन्छन्, कसैले मान्दैन।
तैँले बरु छोरो पाइहालिस्, हुर्किहाल्यो आज आज भोलि भोलि हेर्दा हेर्दै आफ्नो भने
हुर्की त हाल्यो, यहाँ कति गाह्रो हुने रहेछ छोरो हुर्काउन नि, बच्चा हुर्काउन नि।
बच्चा उहाँ बुढो परदेशमा वइ, आज नै त भोलि हुर्काउनै पर्ने हो, हुर्कियो ठिकै त भख नि वइ। कहिलेकाहीँ त ज्वाइँलाई हेर्न लगाके, सधैँ तैँले मात्रै पाएको हो र?
ज्वाइँले हेरे पो।
हेर्न लाउन पर्यो नि, नहेरेर सुख सुखै नदिने, तैँले पनि नहेर्दैछ भए
यी अरूको काखमा जानै मान्दैन, यी मैसँग।
किन यस्तो गर्छ? अस्तिसम्म त ज्ञानी थियो।
ऊ ठुलो मामु भन न, ठुलो मामु।
आऊ यता, म त ग्यास नि सिद्धेख घर, बालाई फोन गरेर भनेको ल्याइदिन्छु छोरी त भन्थे, तँ बाले ग्यास लिएर आउनभन्दा अगाडि नै आमाले फेरि जिन हराम गराएर त्यहाँ किचकिच गरेर दुनियाँ कुरा गरेर अनि म त झ्याउ लागेर म त हिँडेको के तेरोमा।
अँ ए मेरो नि अब सकिन लाग्छ, 3 महिना पुग्न लाग्यो।
तेरो ग्यास छ कि छैन?
3 महिना मात्र चल्छ, 2.5 महिना भइसक्यो।
ए
अब त्यही 15-20 दिन त चल्ला।
ए तेरो जेठानीको नानी आयो।
ए यहाँ हाम्रो घरमा त केटाकेटी जम्मै।
लड्दैनन् भित्र?
ओ बहिनी, तिम्रो बहिनी, तिम्रो बहिनी, बहिनी भन।
देउरानी जेठानी बोल्दैनौ अझै नि?
बोल्छौँ।
किन बोल्दैनौ त अनि यहाँ सँगै हुँदा नि?
अब कति बोल्ने हो र?
नबोल्ने जस्तै गर्छौ।
होइन, बोल्छौँ।
चिया सिया बना नि त खाम यसो, दिदी आएको केही उ नै छैन भने यो त छ्या।
एकछिन त बस्नु नि, कुराकानी गरौँ।
के कुरा गर्ने हो र, खै कुरै आउन्न तसँग।
अनि घरतिर कस्तो हुनुहुन्छ तपाईँ?
कस्तो हुने हो त, सासु ठिकै छिन् देखेकै छेस, अब त्यस्तै छन् भाइ, सबै त्यस्तै छ।
अनि भिनाजु कहिले आउनुहुन्छ त?
कहिले हो कहिले हो मेरो बुढो त थाहै छैन है, छ्या म दिक्क लाग्छ।
कति वर्ष भएर गएको?
3 वर्ष पुरा भएर 4मा लाग्यो, आफूसँगै का
अनि अरू त त्यहाँ 2 वर्षैमा आउँछन्, भिनाजु फेरि किन यति लामो समयसम्म बसेको?
आउँछन्, मन नभएको हो कि उतै कोही केटी राखेछ कि के छ के छ है, टेन्सन लाग्छ कहिलेकाहीँ त। अब सबैका आउँछन् आफ्नो कुनै के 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 बहाना गर्छ है।
अरूको देशमा नि कहाँ केटीसँग लाग्नु?
मिल्छ अरे के, उहाँ त लिभिङ टुगेदरमा बस्छन् रे झन्, उहाँ फ्री हुन्छ अरे झन्, यहाँ जस्तो हुन्न रे।
अँ
अब बहाना गर्छ, यत्रो 2-3 वर्ष भइसक्यो घर फर्केर आउने मतलब पनि गर्दैन है।
ए
अनि अब के हो के हो भने जस्तो लाग्छ के अलि, अब यस्तै छ भने।
अँ ए ल ल बस्नु, म चिया ल्याइदिएर आउँछु।
ल ल जा चियाले, म त भात नि खाएको छैन, मान्छ
लौ न, सपना मान्छ कि मान्दैन? बसास, ठुलो मामुसँग बसास।
नमाने त मैले पाइयो गर्छु नि। ठुलो मामु हो क्या रे नि? ठुलो मामुसँग बस्नु बस्नु पर्दैन। तिम्रो नाम के हो? कुटु कुटु गरिदिउँ। चिम्टिनी हो? कुटु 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 गरिदिउँ। ल हक गर, ल माया गर। आमा नि त माया गरेको रे। ल ल भयो भयो त लिने होइन। दुध अलि बाक्लो हाल है बहिनी, पातलो त चौलानी जस्तो नगर,
ल ल, त्यस्तो किन गराम्ला र दिदीलाई नि खुलाउनलाई।
त्यस्तै गराउँछस् त लोभिनी एक नम्बर कि। छोरालाई दुध चाहिन्छ भन्दै चिया चाहिँ चौलानी जस्तो खाने, के जाने।
चिनी कति हाल्ने हो?
गुलियो बाक्लो मिठो गरा।
ल ल।
ल।
के गर्ने, दुःख गर्नलाई लेखा रहेछ। तनाव हुनु जति भयो, अब यो भाइलाई भन्न पर्यो र चाबी छ कि क्या हो भाइ?
ए हजुर,
ए के गर्दै हुनुहुन्छ नि त्यहाँ?
के गर्नु नि, यसो बारीतिर पानी हाल्दै थिएँ।
ए बारीतिर पानी तरकारी लाउनु भएको रहेछ।
हजुर,
तपाईँकोमा ग्यास होला नि भाइ, सधैँ तपाईँकोबाट लग्ने गरेछ, एउटा ग्यास चाहियो क्या मलाई।
ग्यास कहाँ हुनु नि, अहिले यहाँ सर्टेजको बेलामा ग्यासै नपाइएर कस्तो गाह्रो भइरहेछ।
अब पाउन त पाएन, त्यो त मलाई नि थाहा भाइ छैन त, तर पनि यसो एक्स्ट्रा एक दुईवटा होला नि त, तपाईँहरू त अब पसले मान्छे, पसलमा।
नै नै नै, छैन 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 दिदी, एक्स्ट्रा पनि छैन यहाँ। अब आफूले नै त एक्स्ट्रा राखेको छैन, नभएर त्यस्तै छ।
त्यस्तो नभन्नु क्या भाइ, म के अहिले सर्टेजको बेला मात्रै लिन आएको हो र? म त जहिलेसुकै तपाईँकैबाट ल्याउँछु, रासन पानी नि सबै तपाईँकैबाट ल्याउँछु, अब नुन भुटुनदेखि लिएर सबै कुरा त्यहीँबाट ल्याउँछु। अरू उहाँ ए धारा उहाँ लुबुसम्म जान्छन्, उहाँ उ ल्याउनलाई के अरे होलसेलबाट सस्तो पाउँछ भनेर मैले दुई चार पैसा भए नि आफ्नै गाउँठाउँका मान्छेले खाउन्, अब समस्या पर्दाखेरि नि काम लाग्छ भनेर जहिलेसुकै अरू ठाउँबाट केही नल्याएर तपाईँकैबाट जहिलेसुकै लग्छु। त्यस्तो नभन्नु क्या, यस्ता एउटा दुइटा छ भनेदेखि दिनु न, अब के ल्याइदिनु, म पैसा दिइहाल्छु कति लाग्छ बरु।
अब हुन त हुन्थ्यो के रे, अब यहाँ आफूसँगै नभएर हो।
त्यस्तो नभन्नु क्या भाइ, हेर्नु न म साह्रै समस्यामा परेँ, अब
ल ल हुन्छ, त्यसो भए ठिक छ। अब तपाईँले अति नै गर्नु, त्यही पसलमा छ, आएर लग्नु न त।
ल्याइदिनु न, म फेरि कहाँ बोकेर ल्याउनु सक्छु त नि त्यत्रो सिलिन्डर।
अब कहाँ लग्नु, त्यो लैदिएको त डेलिभरी चार्ज लाग्छ नि।
होइन डेलिभरी चार्ज लागे पनि बरु दिउँला क्या, ल्याइदिनु न। अनि
होइन, त्यस्तो हुन्न, म त लग्दैन।
तपाईँ त यस्तै दिउला दिउला भन्नुहुन्छ, दिने होइन।
मैले कहिले त्यस्तो गरेको छु र क्या भाइ? म बरु निवेकी गर्न गएर भए पनि ल्याएर दिइहाल्छु त, त्यस्तो चाहिँ नभन्नु है। मैले कहिले पनि बाँकी लग्दैन, बरु नभएदेखि पैसा नभए मैले बरु खाँदैन, त्यसरी बाँकी चाहिँ लग्दैन।
अस्ति चाहिँ अब ल्याइदिनु भाइ भनेर भन्नुभयो, अब डेलिभरी चार्ज लाग्छ दिदी 150 रुपियाँ भनेको, अब तपाईँले 100 रुपियाँ मात्र दिनुभयो, त्यस्तो गर्दा नि हुन्छ?
अनि यी कति त अब 100 रुपियाँ त हो नि, अब 150 त जहिले सुकै 150 त 100,
कहाँ त्यो हुन्छ, तेलै खर्च हुन्छ 100 रुपियाँको जति, 50 त खानु पर्यो नि हामीले पनि।
त्यस्तो चाहिँ हुँदैन है भाइ। कति टाढा टाढा पुग्छ उहाँ 100 रुपियाँको तेलले, यहीँको यहीँ तपाईँ फेरि त्यस्तो भन्नुहुन्छ।
कहाँ पुग्छ त्यति टाढा।
ल त नि अब त्यस्तो भन्नुहुन्छ भनेदेखि
ल अब म त ल्याइदिन्न के अरे, हेर्नु अब 200 रुपियाँ दिनुहुन्छ भने म ल्याइदिउँला डेलिभरी चार्ज, अब आफै लिएर जानुहोस् नत्र भने।
200 भए त बरु 1 लिटर तेलै आउँछ भाइ, अब 200 त के दिनु, ठिकै छ त नि। अब त्यस्तो नल्याइदिने हो भनेदेखि अब म बाहरूलाई भन्छु, लिन आयो भने ठिकै छ, होइन भनेदेखि बुढाहरू लिन आएनन् भनेदेखि म आफै आउँछु। अब छ थियो क्या भाइ, यस्तै हुन्छ भनेर मैले यसो ल्याइरहेको थिएँ, ल्याउन त थियो बाँकी, मेरो यो चुनाव पछिसम्म पुग्ने त थियो, बाले फेरि सट्ट उता छोरीलाई लैदिनु भयो, त्यही भएर म खाना नि खान पाएन, यहाँ भोक भोकै छु, ग्यास नभएर गर्न नसकेर।
ल ल हुन्छ,
अब चुलो सुलो पनि भत्काइहालिदियो, अब चुलो किन चाहिएर ग्यास भइहाल्छ भनेर, त्यही भएर यति त समस्या परेको छैन भाइ। हुन्छ त नि, म आइहाल्छु। तपाईँ कति बेला जानुहुन्छ र पसल?
ल ल हुन्छ, म नि आउँछु अब एकछिनमा।
हो ल, गइराख्नु, म सिलिन्डर लिएर आउँछु त नि।
ल ल हुन्छ। के गर्नु अब, सधैँ आइरहने मान्छेले अब दिन्न भन्न पनि त्यस्तै, अब कति अब अरू मान्छेले कति 250 300 खाउँदै अब दिइरहेको हुन्छन्। अब मैले अब यति 150 रुपियाँ भन्दा पनि अब मान्छेले चाहिँ ए बढी भयो यताउता नाना थरी हुन्छ पुरा। अब के गर्ने, आइराख्नेले दिन नि पर्यो, अब यस्तै छ। अब दिन्न भनी भनी पनि फेरि गराक भट्केला भन्ने डर।
किन बोलाउनु भएको आमा?
अब तपाईँको बाउले यहाँ सिलिन्डर ल्याइदिएछ, लिएर जाऊ, तिम्रो घरमा चाहिँ उहाँ मेरो छोरीलाई त्यहाँ दुःख छ, त्यही भएर बोलाएको नि।
ए लान्न आमा, अब होस्, अब बाउले ल्याएको कुरो।
ल्याएको भनेर के गर्नु, मेरो छोरीले केमा पकाएर खान्थ्यो त?
दाउरा हामी पकाउँछौँ त,
दाउरा कहाँ खोज्न जानु अहिले भन्ने बित्तिकै। चोलो पनि पहिला सानो बेलामा सानो थिएँ र सिलाएको थियो, अहिले त ठिक नहुने भएछ है, बिरामीले भुँडी फुलेर यत्रो भएछ, चोलै ठिक नहुने भएछ।
अलि त्यो खोजखाज गरेर पकाउँछौँ त दाउरामै। अब बाउले ल्याइहालेछ, अब हाम्रो पनि ग्यास त थिएन हुन चाहिँ, अब चलाउँदै गरेको थियो।
होइन होइन, मेरो छोरी त रोगी मान्छे, वन जान सक्दिनँ, यो सिलिन्डर लैजाऊ, मेरो छोरीको माया लाग्छ, बरु म 7 दिन भोकै बसे पनि हुन्छ, छोराछोरीले दुःख नपाउन्, आफ्नो कोखमा जन्मेका छोराछोरीहरू माया लाग्छ नि, के गर्नु।
म लाने लान घरेको ल्याउने, घरेको लैजाऊ भन्ने के छ?
अनि उहाँ आफ्नो छोरीलाई दुःख हुन्छ भनेर भने नि,
छोडेर दुःख त हुन्छ त, हामीलाई दुःख हुन्छ नि। अब त्यही दाउरा खोजेर बाल्ने नि त।
हामीलाई भनेर के गर्नु, मेरो छोरीले पकाएर खानुहोस् भनेर दिनुपर्छ तपाईँले। तपाईँ पकाउने होइन, खालि यसो गरेर बस्ने हो हात बाँधेर, बुढीलाई दुःख हुन्छ मैले पकाइदिउँ भन्ने कुरो छैन। भनौँ भने ज्वाइँलाई रिस गरे भनेर भन्लान्, के गर्नु?
पकाउने नै छोरी मान्छे हो, पकाउने चुलाउने छोरी मान्छे हो नि।
किन छोरा मान्छेले पकाउँदा चाहिँ पाक्दैन र चामल? नचाहिने कुरा चाहिँ नगर्नु है। कत्रा 5 स्टार होटलमा चाहिँ छोरा मान्छेले ट्याक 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 ल्याक ट्याक ल्याएर खाना दिएको देख्नु भएन? हुन त त्यस्तो ठाउँमा पुगे भए पो यी गरिबहरू पुग्दैनन्, अनि त्यही भएर सानो भएको।
पकाउने मान्छेहरू पकाउँछन्, नपकाउनेलाई त कसरी पकाउने त्यहाँ जान्नु परेन।
हामी त कति ठाउँमा ठुल्ठुला होटलमा जान्छौँ खान्छौँ, अनि यसो कहिलेकाहीँ अब घुम्न जान्छौँ र पो थाहा पाएको त छोरा मान्छेले नि आमामामा कति गर्न सकेका भनेर अब के ल्याइदिउँ हजुरलाई भनेर आफूले अर्डर गरेको कुरा ट्याक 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 गरेर उहाँ गाईको पुच्छर हल्लाको जस्तै ल्याइ पुर्याउँछन्।
पनि तपाईँहरू अब हिँड्ने बानी, अब घुम्ने बानी, अब देखेको होला जानेको होला।
तिमी चाहिँ बस न यसो गरेर कहीँ पनि नहिँड्ने, कहिलेकाहीँ काम गर्नुपर्छ, कहिलेकाहीँ ठुल्ठुला होटलमा पनि कस्तो खाँदो रहेछन् भनेर हेर्न जानुपर्छ। म त अस्ति सिंहदरबारभित्र पनि गएँ, सिंहदरबारभित्र त्यो मन्त्रीज्यूहरूले कस्तो खाँदो रहेछन्, के खाँदो रहेछन् होइन, अचार विचार के के हुँदो रहेछ भनेर त्यहाँभित्र गएर खाना खाएर आएँ। म त हरेक ठाउँमा पुग्छु, तिमीहरू जस्तो होइन कि खालि यसो मर्या बिरालो काखी च्यापे जस्तो गरेर बसेका छौ। हामी त ए गर्ने हो, फटाक फुटुक हिँड्ने हो, काम पनि गर्छौँ, दाम पनि कमाउँछौँ, अनि ठाउँमा पनि पुगेर खान्छौँ।
अरू मान्छे के खान्छ के गर्छ भनेर अब तपाईँहरू जस्तो अब चियर हिँड्ने बानी छैन मेरो।
के अन्त घरमा पकाउने ग्यास छैन, बाल्ने दाउरा छैन, हाम्रो त कमी केही पनि छैन। त्यो के अरे सबै कुरा व्यवस्था हुन्छ। अलिक काम गर्ने मान्छेको हुन्छ, यो लामसाङ र अलमसाङ गर्ने मान्छेको केही पनि हुँदैन।
त्यो कमी नभएर त अनि मेरो घरको ग्यास लिएर आएको त, कमी भयो भने ल्याउँथ्यो।
अब मेरो पालामा त कमी थिएन कि यो बुहारी भन्ने अलक्षिणी रहेछ के अरे, यो आएर भित्र पसेपछि कहिले के काम नगरेपछि कमी हुन्छ। बुहारी हाम्रो पनि यस्तै भलाद्मी खालकी ठालु खालकी परेपछि त्यही भएर
सासु आमाको वचन त यस्तो रहेछ, अब के थाहा, अब बुहारी अब सासु आमाको वचन सुन्दाखेरि वाक्क दिक्क भयो होला, मलाई चाहिँ वाक्क भइसक्यो।
अब अक्का दिक्क भयो होला। आफ्नो पेटको लागि हो, आफ्नो पेटको लागि हो, मेरो पेटको लागि हो र मलाई त यो गालमोल गरेर खाए पनि खाना पुगेछ, तर उनीहरूकै पेटको लागि भने हो मैले।
हो त्यही भएर त अनि मेरो घरको ग्यास अनि बोकेर ल्याएको त थाहा भइसक्यो, मैले बुझिसकेँ। अरू कस्तो खान्छ के खान्छ बा मलाई पनि एक भाग दिन्छ कि भनेर च्याउनु गएको होला, दिएन अनि फर्किनु भयो।
भन्ने भए आफ्नो बहिनीलाई भनेर जा, मलाई नभन।
मेरो बहिनीले किन भन्नु, हाम्रो दाजु बहिनी त थाहा भएकै कुरा हो, जानेको कुरा हो, किन भन्नु।
त्यही खल्तीमा हात हाल्ने दाइ पनि बहिनी यसो गर्ने केही होइन, तिमीहरूको काम नगरी दाम आउँछ।
हाम्रो त पहिलादेखि नै हो, खल्तीमा हात हाल्ने, यस हात बाँध्ने पहिलादेखि नै, वर्षदेखि नै हो, अहिले हो। सासु आमा पनि ठुलो कुरा गर्छ।
त्यही भएर त यहाँ हरेक कुरा सिद्धिएको, हरेक कुराको अभाव भएको नि
त्यो ग्यास मोटर आएछ, अब मेरो घरमा चामल नुन भुटन सबै लिएर आउनु होला, सबै छ, म दिइ पठाउँछु।
हो नि। त्यो कस्ता ठुला कुरा गर्छ यार। ए जगल्टे, त्यो ग्यास लिएर जा भनेर सुन्नुहोस्, तेरो कान कहाँ गयो?
मलाई किन जगल्टे भन्ने, अबदेखि जगले नै भन, जगल्टे भन्ने, मेरै घरको सामान युज गर्ने, मलाई नै जगले सगल्टे भन्छ,
जगल्टेलाई जगल्टे भन्छन्, चोरलाई चोर भन्छन्, अब जागिरेलाई जागिरे भन्छन्, वस्तु पाल्नेलाई गाई बस्तु पाल्ने भन्छन्, गोठाले भन्छन्, त्यही हो जस्तो दिए त्यस्तै भने।
गोठाले भन्छ भन्नु पऱ्यो। हो नि, त्यही हो, त्यही अब त्यही गोठालेको घर अब नगए अब हुन्न त, गोठाले चाहिन्छ नि जसरी भए पनि,
व्यापारीलाई व्यापारी भन्छन्, त्यही हो। चोर्नीलाई चोर भन्छन्, यसरी वा यसरी थुने त्यस्तै र
चोर पनि चाहिन्छ, जगल्टे पनि चाहिन्छ। जगलले भने मेरो घरको ग्यास लिएर आउने, लान्न म लान्न, आज के के चाहिन्छ म सबै दिइ पठाउँछु।
लैजा लैजा लैजा।
आज म घरमा भएन भने चोरेर ल्याउन पनि हुन्छ।
हेर ठुला ठुला कुरा गरेको, आमामामा यो जगाल्टेले मलाई, म जस्तो मान्छेलाई हेप्ने हो, खल्तीमा हात हालेर हिँड्छ है। म त काम गर्ने मान्छे हो, के सोचेको छ यसले? ज्वाइँ भनेर सम्मान गर्दा गर्दै अपमान गर्नुपर्ने बनाउँछ भने यो चोरले। लैजानुहोस् ज्वाइँ साहब भन्न त माने भए पो ठुल्ठुला कुरा गर्छ, कसैले खाना दिन्छ कि भनेर कुर्न गएको होला त्यहाँ ठुलो सहरमा भनेर मलाई भन्छ। म जस्तो मान्छे कुरेर खानु पर्ने मान्छे हो, ज्वाइँ भन्न पनि खोइ सुहाएन मलाई।
खाने बेलामा अघि अघि सरेर मर्छन् हतार हतार, काम गर्ने बेलामा अह छैन। हिजोदेखिको मैले लु न त्यति सिलिन्डर ल्याऊ मैले भनेको छु भनेर भनेको, अह मान्दै मानेनन् बाउ छोरै, आफै गएर ल्याउन पर्यो। हिजो बेलुका पनि भातै नखाइ सुतेको, अब पकाउने ऊ नभएर अब आज पनि गएर ल्याइदेलान् भनेर आश गर्दा गर्दै यिनको आशमा पऱ्यो भने त सासै जाने रहेछ मेरो त। उफ, जाँगर न साँगर यत्तिकै आँगर भन्थे, त्यस्तै छन् यिनीहरू। खालि मेरो आशमा, खालि मेरो भरमा, म मरेँ भने सँगसँगै मर्छन् होला नि यिनीहरू त। सब कुरा आफैले ठिक्क पार्न पर्ने। झन् त्यत्रो गर त्यो भाइलाई भने भने ल्याउलान् भनेको त ल्याउँदै ल्याएनन् है। यति गर ल्याइदिया भए के जान्थ्यो त? दुई दुईजना घरमा उहाँ पाँचवटा बाघले खाइ नसक्ने ज्यान भएका छोरा मान्छे छन्, आफैले मरिमरि सकि नसकी बोकेर ल्याउन पर्या। के गर्नु, घर परिवार बुझ्ने नभएपछि यति त गाह्रो नहुने रहेछ छोरी मान्छेलाई। मर्ने जस्तो भयो। हिजो बेलुका नि खाना नखाएको, हात खुट्टा सालासुलुक्क गल्याछन्, यत्रो ग्यास बोकेर ल्याउन पर्या। दिक्क बनाए दिक्क पनि, आफ्नो घर चाहिँ नहेर्ने, अर्काको घर सुरुमा हेर्ने। के यस्तो दशालाई आइलागेको होला मलाई, दसैँ लाएर बिहा गरेर यस्तो भयो।
मासु काटेको भन्थे, राखिदियो भने हो।
के भन्दै थिए यो ढौसी?
धेरै ढेउसी र सेउसी नभन है, आफू चाहिँ फेकाने पातलो भयो जस्तो ढेउसी।
दाइ मासु काट्दै हो, मलाई 2 किलो है, 2 किलो।
खा खा ढौसी खा, कति खानु पर्यो?
त्यस्तो पुग्दैन नभन्नुको दाइ, 2 किलो राखिदिनु मलाई। अब बालाई लैदिनु पर्छ अलिकति, त्यही भएर। नै आमाको त त्यो सुगर थाइरोइड के के छ, त्यो खसीको मासु खान हुन्न रे बालाई, मलाई, दाइलाई, त्यही हो। ल ल ल 2 किलो है दाइ, 2 किलो। ल
ए खसीको मासु खा खा ढौसी, अब कति खानु पर्यो? अब मेरो छोरीलाई चाहिँ उहाँ ग्यास त्यो बाल्दै गरे ग्यास ल्याएर दुःख कटाएको छ, त चाहिँ खा मजाले पेटभरि खसीको मासु खाएर बस।
माइतीले त्यति नगरे के माइती त फेरि, अनि
आफ्नो छोरीले के खायो होला भन्ने चिन्ताले आफूलाई चाहिँ केही खान मन लागेन। अब बुहारी भनाउँदै चाहिँ ए 2 किलो मासु मगाउँछ, खसीको मासु।
जताबिति चिन्ता लागेदेखि गएर सोधे भइहाल्यो नि।
खसीको मासु 2 किलोको कति पर्छ अहिले थाहा छ? अहिले अब
1300 पर्छ 1 किलोको,
13 दुना 2600 त्यही पर्यो।
परोस् त।
मसला तेल भुटुन के के अब त्यो जिरा मरिच लसुन अदुवा टमाटर ऊ गर्दाखेरि त्यो 500 गर्दाखेरि 26 600 31 32 3500 जति पर्यो, हिसाबै जोड्न पर्ने भयो। खाना पनि कति खानु पर्यो होला ढौसीलाई?
धेरै ढौसी ढौसी नभन है आमा, तिम्रो मानो खाएर ढौसी भए होइन के भयो त तिमीलाई? तिमी चाहिँ पातली छेउ।
मेरो छोराले उहाँ विदेशमा अर्काको भेडा चलाएर कमाएको पैसा हो।
कमाओस् त, स्वास्नी पाल्नलाई कमाउन पर्यो त। तिम्रो छोरीलाई पनि लर मेरो दाइले पाले त
मेरो छोरीले त ऊ वनमा बाले खान्थ्यो, दाउरा काट्न जा भन्दै थियो अरे भन्दै थिए।
भन्छ नि त।
अब
अब आफ्नो घर सबै कुरा परिपूर्ति आइमाईको हातमा धेरै कुरा हुन्छ। तिम्रो छोरालाई भेडा चराउन नि म आएर पठाएको हो, तिम्रो छोरीले पठाउन सकि मेरो दाइलाई?
अहिले 18 घन्टा मेरो छोरो विदेशमा काम गर्छु आमा भनेर।
हो त नि। मैले गरेको माया, मैले घर सम्हालिदिएको भएर त ढुक्कले गर्न पाएँ नि। मेरो दाइ एक रात घर छोडेर हिँड्न मिल्छ? आइमाईको हातमा धेरै कुरा हुन्छ क्या, लोग्नेलाई कस्तो बनाउने, घर कस्तो बनाउने। तिम्रो छोरीको केही बुद्धि छैन, मेरो त बुद्धि छ। तिम्रो छोरीको बुद्धि छैन, हात खुट्टा चलाउनु पर्यो। मेरो बुद्धि छ, म बसी बसी बुद्धि चलाउँछु।
ए बुद्धि त चलाउँछ नि, उहाँ विदेशमा मेरो छोराले भेडा चलाएको 18 घन्टा खटेको, भात खान नपाएको, प्लास्टिकमा लिएर आएको भात खाएको, त्यो त मलाई पो थाहा छ त। फोनमा मैले बोलेको छु मेरो छोरोसँग, बाबु अब के गर्नु, 2-4 वर्ष दुःख गर, अब जान बच्चाले पाल्नु पऱ्यो, म पनि बुढी भए काम गर्न सक्दिनँ बाबु भनेर भनिरहेको छु। कति रुन्छ मसँग छोरो फोनमा।
रुन परिहाल्यो नि, अर्काको छोरी ल्याएर पाल्न त्यसै सजिलो हो?
पाल्नमा र के तिमीहरूलाई भैँसीलाई घाँस काट्न जसरी पाल्नु पर्ने हो र? तिमीहरूका नि हात खुट्टा छ, कमाएर खान सकिहाल्छ नि।
पर्यो त, कमाएकै छु त। घरको काम चाहिँ को आएर गरिदिए? तिम्रो छोरी आएर गरिदिए?
त्यो घरको काम जब भात मात्रै पकाएर काम भन्छन्।
धेरै नबोल है आमा, तिमी मलाई रिस उठ्छ फेरि। अहिले तिम्रो भात पानी सबै बन्द गरिदिउँला, भोकै हौली फेरि।
ओ ल हेर आफ्नो छोराको कमाइ खान त।
दुनियाँभरको आफूले नलाई नखाइकन दुनियाँ लाउन दियो भयो, ल्याउ छोड।
ल हेर त्यहाँ, ल ल हेर त्यहाँ, ओ
यही बढी लाउन पाएर खान पाएर भैँमा भाँडा कुकुरलाई टाढा भने चाहिँ भकी हुन् क्या त।
हेर हेर बुहारी भने कस्तो हुन्छ लुट्नलाई, हेर त्यहाँ, खाना दिन लाउन दिनु छैन, सम्पत्ति चाहिँ कहाँ छ भनेर लुटेका।
अनि के हो त? अनि जति गरो त्यति नहुने, जति गरो त्यति नहुने
त्यहाँ 2 गाँस भात पकाएर दिएर हुन्छ?
हुन्छ नि। हेऱ्यौ यो सबै
हेर त्यहाँ लुटेका, ल ल हेर केही देख्न हुन्छ मैले लगाएको, जलेका छन् जलेका, आमामामा हेर त्यहाँ नि।
ए यत्रो यत्रो सुन लाएर हिँडेछन्, गाउँमा चोरी हुन्छ के हुन्छ। ए सुनले होइन तिमी ठुलो
अनि मैले लाउँदा चाहिँ चोरी हुने, आफूले लाउँदा चाहिँ हुँदैन।
लाउँदिनँ म, थन्काउँछु। भोलि एउटा छुतेर लैदियो भने यत्रो 3 लाख रुपियाँ सुन कम त टेन्सन हुन्छ।
हेर त्यहाँ, हेर त्यहाँ केही देख्न नआउने पनि।
त्यहाँ बढी बढी कुरा नगर, त्यहाँ धेरै भाषण नगर, ऊ बारीमा गएर धनियाँ लिएर आउजाउ,
ए म धनियाँ लिएर आउने, आफै ल्याउने पकाउने, मलाई कहाँ मराउने सासूलाई।
म बाडा गएर भनिदिउँला अहिले सबै फेरि।
होइन तेरो बाउ त जुठे लिएर आइज, जा जा अहिले लिएर आइज, नपुरी नकाटी मलाई पो काम लाउँदै रहेछ। ला शर्मा नभएकाहरू सुख होला भनेर छोराको बिहे गरी गतिलाको छोरी गरी भने त यस्तो जुठे जस्ताको छोरी पो गर्नाले दुःख पाइयो। बरु गरिबको छोरी गर्नुपर्ने त, गरिबका छोरीले भए बुझ्थे, ऊ त केही लगाएको नि देख्न हुँदैन, मैले खाएको नि देख्न हुँदैन। अब ए 2 किलो मासु ल्याइदिनु रे, मेरो छोरीको घरमा त गुन्द्रुक र भात खान पाएको छैन, छोरीले खान पाएन भनेपछि आफूलाई चित्त दुख्यो नि। के हो
तिम्रो छोरीको बुद्धि भए पो खाने हो, बुद्धि उनले खाने हो, बुद्धि नहुनले त त्यस्तै हो।
बुद्धि लडाउनेको बुढो उहाँ विदेशमा उहाँ नोकरको ठाउँमा बसेछ, हात यहाँ खल्तीमा हालेर मात्रै के अरू हाकिम बनाउन सके भए पो रहेछ है मेरो छोरीको बुद्धि, बुहारीको बुद्धि भन्नु।
तिम्रो छोरालाई त्यही, तिम्रो ज्वाइँलाई तिम्रो छोरीले त्यही नोकर त बनाउन सकिने।
काहीँ नभएका चोथाले ल्याएर भित्र्याएपछि कहाँ सुख हुनु हुँदो रहन्छ सुख। ए म त साह्रै नै दुःख पाएको छु साथीभाइहरू। तपाईँहरू के भन्नुहुन्छ? जो पाएका छोरी चाहिँ बिहे नगर्नु है, हेरेर गर्नु। कुल घरन देउरानी जेठानी कस्ता छन्, नन्दा आमाजु कस्ता छन्, देवा भाइ भाइ कतिजना छन्, कस्तो मिरिया छन् कि छैनन्, हेरेर मात्रै बिहे गर्नु है साथीभाइहरू। म त यहाँ उहाँ ठुलो दहमा हाम फाल्यो भन्दा पनि चर्को भयो। गएर एकैछिनमा हेरे भरले अनुहार राम्रो देखेर बिहे गरेर लिएर आइहालेँ। बुहारी त बडा ठुला ठालु पो परिछ।
बा,
छोरी भन्
म मेरो ग्यास सक्यो, त्यही ग्यास लिन आएको।
के गर्दा छोरी छैन भए त पठाइदिन्थेँ। अब
के को पठाइदिन्छ? अनि दिदीलाई चाहिँ पुऱ्याइदिनुहुन्छ है?
ए दिदीको कुरा नगर न छोरी, तिमी पनि छोरी हो बिस्तारै।
के छोरीलाई नि भेटभाव गर्नुहुन्छ के हो?
ए छोरी घरमा दुःख सुख गरी बस न, यसो वन जङ्गलमा जाने, अलि दाउरा साउरा ल्याउने, चडक्क पारेर पकाउने खाने के जस्तो छ त्यस्तै रमाउन। अब
जेठी छोरी चाहिँ जङ्गल नजाओस्, उसलाई चाहिँ घरमै ग्यास ल्याइदिने, मलाई चाहिँ हजुर
छोरी तँ नरिसके, अस्ति त घरमा ग्यास दिएर पो मैले छोरीमा पठाइदिएँ, अहिले छैन।
अब अहिले किनेर भए नि ल्याइदिने छोरीलाई, कान्छी छोरीलाई।
अहिले त्यो बुहारी गएको छ लिन, अब पाएर भेटा ल्याएछ भने पठाइदिउँला के, चिन्ता नमार।
अनि त्यो त त्यो फेरि घरमै काम लाग्ला नि, फेरि कराउनु होला फेरि उहाँ।
कराउँदैन क्या, कराउँदैन, चुप लागेर बस्न। केही सन्तो गरी बस त, सन्तो गरी बसेपछि सन्तो के हुन्छ?
मलाई त चाहियो, म त चाहियो, दिदीलाई चाहिँ ल्याइदिने, मलाई चाहिँ नल्याइदिने, जहाँबाट भयो नि मलाई ल्याइदिने।
अब कहाँबाट ल्याउनु मैले, भए त पठाइदिन्थेँ नि, एउटा ग्यास थियो त्यो पठाइदिइहालेँ, अहिले छैन।
के को हल्ला गरेर मुन्टी राख्नु पर्ने
बुहारी गएको छौ। ऊ
ऊ आउनुभयो ग्यास ल्याएर, अब मलाई ल्याइदिनु फेरि।
के भने हो?
त्यो ग्यास लिएर जा त छोरी, लिएर जा।
म त बोक्न सक्दैन, तपाईँले पुऱ्याइदिनु।
ए छोरीको घरमा लैदिनु पऱ्यो ग्यास।
के नचाहिँदो कुरा गर्नुहुन्छ बा?
मेरो कान्छी छोरी पनि ग्यास लिन आएको।
यहाँ मान्छेले 2 दिन भइसक्यो भात खान नपाएको, यहाँ ग्यास नभएर बल्ल बल्ल लिएर आएको छु।
ए छोरी तँ लिएर गइहाल,
अहिले जिउ नखोज्नु है, मलाई रिस नउठाउनु।
म बोक्न सक्दैन बा, तपाईँले लगिदिनु।
छोड्नु छोड्नु क्या, म भित्र लगेर भात पकाएर खान्छु।
हो यहाँ।
सबै छोरीहरूको ठेका लिएर बस्नु भएको तपाईँले घर घरमा पुऱ्याइदिन।
अस्ति एउटा ग्यास थियो, छोरीलाई पठाइदिनु।
बाले फेरि ल्याइहाल्नुहुन्छ क्या।
ए ल्याएर त यहाँ भोकभोकै बस्न परेको त नि, अहिलेसम्म किन नल्याएका हुन् त नि तिम्रो बाले ल्याउने भएदेखि?
अहिले छोरी भात पकाएर खानु
अर्काले उहाँ पसलमा गएर कुरा गरेर आएको सिलिन्डर ल्याइदियो न भन्दा त तिम्रो बाउले र तिम्रो दाइले ल्याउन नसकेर यहाँ आफै डोकोमा बोकी बोकी
अब मलाई
हो।
आइरहेको छु।
चाहियो बा, मलाई चाहियो,
अहिले मलाई
यो छोराछोरी कुरा नगर,
चाहियो कि चाहियो,
रिस नउठाऊ,
ग्यास पठाइदिऊ के पुऱ्याउनु जाऊ यहाँ बिस। यसरी हेर्दा
मलाई रिस नउठाउनु है बा। मैले फेरि ससुरो भनेर सम्मान गरेर बसिरहेको छु अहिले।
तँ भनेर नमान।
किन बौलाको हो छोरा भनेको? यहाँ सकि नसकी बोकेर ल्याइरहेको छु छोरा भनेको।
मलाई त चाहियो कि चाहियो बा।
किन बौलाको हो यसरी?
ल ल ल ल
तिम्रो यो रारा ससुर हो कि के ससुर हो छोरा भनेको?
लगिदिनु, म बोक्न सक्दैन क्या, यति कुरो म सक्दिनँ।
ल ल ल ल ल अहिले यो फेरि
मलाई रिस नउठाउ के बा?
ल
यो खुर्को ल्याउ। यहाँ हिजोदेखिको भात खान पाएको छैन आफूले, यहाँ ग्यास नभएर अहिले यहाँ मान्छेले यहाँ सकि नसकी बोकेर लिएर आएर आइरहेको छु।
मेरो यहाँ छोरीले
यिनीहरूको चाहिँ के आफू ल्याएर खान सक्दैनौ?
यहाँ छोरी छोडिदेऊ,
तपाईँहरू त माग्न आएको माइतीमा
माग्न आएको माइती खगाडाहरू भए भरको सबै सम्पत्ति माइतीको सकेर चाहिँ लगेर खरानी पनि लगेर चालेर खाऊ, खान नपाएका छोरा भनेको है बा।
छोडिदेऊ न, छोडी
लगिदिनु है बा।
ल आइज छोरी, आइज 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 आइज।
ससुराली
ससुरालाई होइन तिमीलाई पनि भुत्लाइदिउँला नि अहिले।
त्यो बारी नगर,
मान्छे यहाँ हिजोदेखिको भोकभोकै छु, खाना नपाएर बसेको, मरेर असतीका खालहरू मर्नु नि सबै मेले लाएर बरु मरे भए आनन्द हुन्थ्यो।
छिटो आइज न, आइज छोरी, तिमी आइज
यसको घरमा त बरु यसै पनि एक दुई दिन बस्दैन, मरेकै बस्दैन। यसको खालले त मलाई त यति त हैरान बनाउन पनि।
के हल्ला गर्छ त्यहाँ मेरो घरमा? को आएर हल्ला गरे के हो? भात के हल्ला खल्ला गर्छ?
यसको आफ्नो छोरीहरूलाई चाहिँ रानी बनाएर राख्ने, मलाई चाहिँ भने यसरी सताउने।
के भयो हल्ला गर्यो?
के को हल्ला हुने हो र? तेरो घरमा त अब म बस्दै बस्दैन, एकछिन पनि बस्दैन।
के भयो?
सकि नसकी डोकामा हालेर सकि नसकी बोकेर ल्याएको ग्यास, त्यही पनि त्यसको छोरीलाई उहाँ खाँचो भरे भनेर सर्लक्क लगिदियो।
बौला कस्तो टोके क्या हो एक्कासी?
आफै ल्याएर लैदिनु नि, अर्काले सकि नसकी ल्याएदेखि चाहिँ त्यसलाई लैदिन पर्ने। त्यसको मात्रै छोरी, म चाहिँ अर्काको छोरी होइन कसैको।
हेर बुढी, तातो रिस नगर। ग्यास भनेको सर्टेज भएको छ, त्यो भर्नु पाएन होला, त्यही भएको ग्यास लिएर गएको होला नि त।
मैले भर्खरै टोकामा हालेर ल्याएको छोरीको ग्यास सक्यो भनेर लगिदिएर मरो, भित्र पनि पसाउन नपाइकन।
होस् कि होस् होस् कि हामी यही दाउरा खोजेर बालेर पकाऊँ।
तेरो बहिनीहरूले चाहिँ दाउरामा बाल्न नहुने, मैले चाहिँ दाउरामा बाल्न पर्ने? कतिसम्मको शोषण गरेको हो तेरो बाउ छोराले?
हामी भने जेठा पाएको मान्छे, उनीहरूको भर्खर कान्छो मान्छे हो।
ए अब हेर्लास् मलाई कस्तो गरेको छ, तेरो बहिनीलाई त्यस्तो गरेर मेरो माइतीबाट निकाल्न सकेनछु भने त म पनि मान्छे होइन, बुझिस्? मेरो दाइले उहाँ दुःख गरेर, मेरो भाइले उहाँ विदेश गएर चाहिँ दुःख गरेर खुन पसिना एक गरेर सम्पत्ति खुइ खुइ त्यसको हातमा पठाइदिएछ, एक रुपियाँ मेरो आमाको हातमा पठाइदिन्न, त्यसले स्वाद होटल गएर खाने अनि मेरो आमालाई चाहिँ भोकै राख्ने। त्यति गर्दा नि म चुप लाएर बसेको छु, होस् त नि भनेर गर्दा पनि तिमीहरूले मलाई यति अत्याचार गर्दा पनि मैले सहन पर्ने, अनि त्यस्तो गरेर ऊ रानी भएर बस्दा नि नहुने? हँ
कति भाषण आएको हेर्नु, ठोकेछ ठोकेछ भाषण।
पख्लास, अब म आजबाट आइन्दा यो घरमा फर्केर नि आउन्न।
कहाँ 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 जानु कहाँ?
तेरो बहिनीलाई पनि म त्यो मेरो माइतीबाट निकालिदिन्छु, तेरो बहिनी नि तपाल, म नि माइतै गएर बस्छु। म अब आजबाट आउन्न, तेरो बाउ छोराको अन्याय र अत्याचार सहेर बस्दिनँ
मेरो दुईटा दुईटा बहिनी निकाल कुरा नगर, फेरि नराम्रो होला।
म। तेरो त्यो अर्की बहिनी त किन निकाल्ने हो र? त्यो एउटी मेरो माइतीमा भएको बहिनी चाहिँ निकाल्छु मैले त, बुझिस्? मलाई कस्तो गरेको छस्?
निकाल्नु सिकाउनु पर्दैन, कोही निकाल्नु पर्दैन।
मैले अस्ति एउटा ग्यास लग्दा त ठिकै छ भनेर सहेको थिएँ, आज पनि मैले मरी मरी डोकोमा हालेर ल्याएको ग्यास चाहिँ भित्र पनि लोकेश लोगोस् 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 भन्ने तैँले ल्याइदिन सकेको थिइस् एउटा सिलिन्डर ल्याइदिए भन्दाखेरि तेरो त म त त्यो अगाडिको दुईटा दाँत खसेको छ सबै खसाइदिन्छु, बुझिस्?
लगोस् क्या लगोस्, हामीले पनि दाउरा खोजेर बाल्ने हो त। तेरो फङ्लङ फुङ्लो खसाल फेरि।
बुझिस्? बुझिस्? तँ मुला त मलाई अब चाहिँदै चाहिँदैन, तँलाई त जिन्दगीभरि तेरो घरमा त म फर्केर आउनु।
यो आफै आफै बोक्सी आफै झाँक्री बनेकै हो आज। ग्यास भर्नु नपाएर त्यो यहाँ घरमा ल्याएको ग्यास लान के हुन्छ र? दाउरा छ, ऊ दाउरा चाहिँ यता मैले काटेको हाँगा बिँगा काटेर झारेछु, त्यही दाउरा चाहिँ पकाउने हो, खोजेर पकाउने हो। अब मेरो दुईवटा दुईवटा बहिनी छ, बालोस् न ग्यास, के हुन्छ र? भर फर्केर आउँछ नि त। फर्केर आयो भने घाँटीमा बाँधेर यहाँ टुन्ड्रुङ्ग झुन्डाएर म नमारिकन छोडिदिन्छ। मलाई पिटेर धम्की दिएर गएको थिएँ, कस्तो नसक्ने हो यो। जिरे खोर्सानी त जिरे खोर्सानी नै रहेछ, बोल्नु सकेन बोल्नु।
बुहारी भन्नेले ए भाँडा मलाई छोडिदिएर बेलुकाको भाँडा छोडिदिएर मलाई गइछिन्, अब के गर्नु? तपाईँ पो भन्नुपर्ने भयो बुहारीलाई पनि, त भन्ने गरेको थिएँ, अब के गर्नु? जानु भएको छ भन्नुपर्ने भयो। अब त बुहारीलाई मान सम्मान गर्नुपर्छ, त बुढीलाई थाहा छैन मान्छे बुहारी, अब के गर्नु? ए अब म नोकर जस्तो भएर यिनीहरूको नोकर बन्नु पर्ने रहेछ, जहिले पनि म बल्ली बन्नु पर्ने।
के गर्नु लाग्नु भएको आमा?
अब के गर्नु? तेरो भाउजू भनाउँदिले भाँडा बेलुकाको,
तपाईँ चाहिँ यस्तो बुढी मान्छे, त्यस्तो बिरामी मान्छे चाहिँ भाँडा माझ्न लाग्नु भएको? हात धुनु, यता आउनु तपाईँ।
अब के गर्नु त?
त्यो एउटै त्यो ढ्याक्सी कहाँ मुन्टी, त्यो केही न कामकी त्यो फुटबल जस्तो।
कहाँ मन्ट्या नि अब मलाई भनेर हिँड्छ नि त।
हात धुनु के लाउनु, हात धुनु।
अब यति भाँडा
मेरो आमालाई त्यस्तो गरेर दलाएका छन्, त्यसका बाउलाई र त्यसको दाइलाई चाहिँ मैले त्यस्तो राजा जस्तो पार्दा पनि मलाई यस्तो गर्छन्। हात धुनु भनेको के कस्तो नटेर्ने हो फेरि?
छोरी तिमी पनि भर्खर आएकी छोरी, माया लाग्छ के गर्नु त्यसो?
यहाँ हात धुनु, मैले हात धुनु भनिरहेको छु है, हात धुनु, उता गएर कुरा गरौँ एकछिन।
त्यसो न यो ढौसीले मलाई दिन दुःख दिई नानी गतिला छोरी परिन चाहिँ यो
लाउनु के हात धुनु, अहिले चिसो लाग्छ बेकारमा, बिरामी मान्छे।
देखे जानेको छोरी बिहे गर्नुपर्ने रहेछ है। साथीभाइहरू आफ्नो छोरी भने यस्तो माया गर्थ्यो ऊ, यो ढौसीले मलाई दिनसम्म दुःख दिई।
यहाँ आउनु तपाईँ, यहाँ आउनु, तपाईँसँग यहाँ कुरा गर्नु छ मलाई। मलाई आज यति त रिस उठेको छैन, यति त अति अत्याचार गरेका छैनन् क्या तिनीहरूले।
के कुरा छोरी?
अति गर्नु अत्याचार नगर्नु भन्छन् आमा, अति गरेसम्म त मैले सहेको, आज त अत्याचारै गरे तिनीहरूले।
बेलुका
मैले अस्ति एउटा सिलिन्डर ए सर्टेज हुन्छ भनेर भरिराखेको थिएँ, अर्को सकिएर भर्खरै फेरेको थिएँ, यता सुत्त लिएर आइदिए ससुरोले। अनि फेरि अब खानै 2 दिन भइसक्यो, हिजो पनि खाना नखाएको मैले सिलिन्डर नभएर। अनि ऊ गरेँ, आज त ऊ हेर्नु न बल्ल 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 हिजो त्यो पसलमा गएर कुरा गरेको थिएँ त्यो भाइलाई, बल्ल बल्ल हुन्छ नि त दिदी भन्दै थियो, छैन भन्दै थियो, बल्ल बल्ल ऊ गरेको थिएँ। अनि लिएर आउन भनेको बाउ छोरा उहाँ त्यत्र त्यत्र घरमा खान्, लिनै गएनन्। मैले बल्ल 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 डोकोमा हालेर मरिमरि बोकेर ल्याएको। घरमा आउँदाखेरि त त्यो अर्की कान्छी त्यो ऊ नन्द भनाउँदी त आएर टुप्लुक्क बसिराखिरहेछ, ग्यास सकियो बाउ ल्याइदे भनेर। मैले ल्याएको ग्यास त भित्रै नपसिकन डोकैबाट खोसेर ससुरोले लगिदियो। हेर्नु आमा, म आजबाट त्यो घरमा नि जाँदैन। मैले पनि यो घरबाट अब जस्तालाई त्यस्तै गरेर चाहिँ त्यो बुहारी भनाउँदिनँ, यो घरबाट बदला लिएर चाहिँ निकालिदिने हो आमा।
यो ढोक्सीले दिनसम्म दुःख दिए मलाई पनि। हेर बेलुकाको भाँडा यत्तिको छोड्यो कि पनि।
यतिको उसको छोरी चाहिँ उहाँ रानी जस्तो भएर बुङ्गुर जसरी मोटाएर बस्ने भगटेको दाना जस्तो भइसक्यो मोटाउँदा मोटाउँदा। अनि म चाहिँ जति दुःख गरेँ नि तिनीहरूले नदेख्ने, मेरो आमालाई यसरी भाँडा माझ्न लाएर चाहिँ त्यो स्वाद कहाँ मऱ्यो कि त्यो
खोइ 2 किलो मासु मगाएकी थिएँ, त्यहाँ होटलतिर लगेर पकाएर खाएको हो कि के हो? अब
के गर्न चाहिँ 2 किलो, त्यही 2 किलो 2 किलो बुङ्गुरले जसरी खाएर त बुङ्गुर जस्तै मोटा के हो त नि त्यो।
को केटा केटी कसलाई खुवाउने हो के थाहा मलाई भन्ने होइन। त्यो ढौसीले मलाई पाउन दिनसम्म दुःख दिए।
त्यसको छोरी चाहिँ यस्तो रानी भएर बस्ने, स्वाद मेरो आमालाई दलाएर चाहिँ त्यो आफ्नो खुसी गरेर मलाई चाहिँ मैले मरिमरि गर्दाखेरि पनि ए खाइ नखाइ गरेर मैले उहाँ ऊ गरेर निवेकी गरेर ल्याएको थिएँ आमा पैसा, यस्तै आवश्यकता परेको बेलामा कोही बेलामा आपत परेको बेला काम लाग्छ भनेर चाहिँ मैले बल्ल बल्ल चेपेर राखेको पैसा यस्तो आवश्यकता पर्दाखेरि उहाँ ग्यास मैले किनेर ल्याएको स्वात्त त्यसरी लाने हो आमा।
लान त नहुने नि,
आफूले जम्मा गर्नुपर्छ, आफू चाहिँ उहाँ ए हुन्जेल चाहिँ स्वाद खुसी याली मनाएर चाहिँ नभरिकन बस्ने, अनि जतिखेर सिद्धो अनि उतिखेर माग्दै हिँडेर हुन्छ।
पैसा खल्तीमा छन्जेल त फाइभ स्टार होटलमा जाने।
यिनीहरू त माग्नेका खाल रहेछन् क्या, सन्तानै माग्नेका खाल रहेछन्। छोरीहरू नि उस्तै सिद्धेपछि माग्न जाने, बाउहरू पनि त्यस्तै रहेछन्, त्यसका त खालै त्यस्ता रहेछन्। अब त म आजबाट जाँदा नि जाँदैन, त्यसलाई कहाँ मोडे कि हो, म यो भाँडा माझ्छु, खाना बनाएर खाम्ला, अनिखेरि यसलाई बदला लिएर चाहिँ जस्तोलाई त्यस्तै गरेर यो घरबाट निकाल्ने हो, त्यसलाई राख्दै नराख्ने।
अब के गर्नु, विदेशबाट भाइ दाइले पैसा पठाउँछ उसकै नाममा होला भाइले।
भाइ फेरि यी बुढी पनि बिर्सिन्छु,
अनि म त दाइ भन्ने त्यो दिमागले नि काम नगर्ने भइसक्यो भने बिहान नै यति भाँडा सोचेर गएको रहेछ हिजो बेलुकाको थालहरू साल कचौरा सबै माझेर एक बाटाभित्र राखिसकेँ।
मेरो उस्तै भए यहाँ
अनि यो बाँकी थियो 2-3 माझौँ भनेर भनेको, यहीँ बिरामीले कक्रक्क भएर थियो होइन।
मलाई यति त दिक्क पारेको छ त्यसको खालले, म नमर्ने नबौलाउने जति गरे नि नहुने, ए किन नराम्रो गर्नु जस्तै भयो नि, आमाले बिहा गरेर दिइहाले होस् त नि भन्छु, सहन पर्छ छोरी मान्छेले भन्छु सहन्छु, जति सहन नहुने र त आज त अत्याचार भयो भए आमा। अब आजबाट म फर्केर त्यो घरमा जाँदैन।
मलाई यहाँ ढोसीले त्यत्तिकै अत्याचार दिएको थिएँ। यो बुहारी भनेपछि ढोक्सीले कस्ताको छोरी चाहिँ ठालु भने ठालु, यसो कि वन नजिकै छ दाउरा लिएर दाउराको खाना मिठो हुन्छ जाऊ बुहारी भने त बाघले खान्छ भन्थे।
मेरो भाइलाई जहाँबाट ल्याइ नि ल्याम्ला, के भयो
अब के
त्यसको छोरीलाई चाहिँ बाघले खाने, मलाई चाहिँ नखाने, दाउरामा पकारे। मैले जानेको छु तिनीहरूलाई, पखोस् न, जबाट त म जाँदै जान्नु।
भाँडा काला हुन्छन् रे होइन, के हुन्छन् रे भन्थे। अब हामीले यो छोराछोरी सबै त्यही भाँडा काला भए पनि हुर्काएको थियो,
आमा अर्को भाँडो होला त भित्र होइन, म त्यसमा खाना बसाल्दै गर्छु ल।
किन
मलाई यस्तो भोक लागिरहेछ कि आमा, हिजोदेखि भात नखाएको, अब आज नि बिहानै झन् त्यो ऊ गर्न पर्यो भनेर सिलिन्डर ल्याउन पर्यो भनेर गएको हो म।
खाना पनि पाएर होइन छोरी, कस्ता घर लर दिन्छु छोरीलाई पनि।
त्यही त नि, म भात बसाल्दै गर्छु, एकछिनमा माझ्छु, तपाईँले त्यो छुन पर्दैन है चिसो, बुढी मान्छे उसै बिरामी मान्छे।
सक्दिनँ के अरू, हेर छोरी भने छोरी नै हो। यो बुहारी ढोक्सी त कामै नलाग्ने भने कस्तो चाहिँ ठालुको छोरी परेछ, देखे जाने छोरी भए पो यसो सासूलाई यस्तो मान दिनुपर्छ, चिया पकाएर दिनुपर्छ भन्ने पनि छैन। आफू चाहिँ होटेलतिर गएर खाने, पिज्जा रे बर्गर रे, खोइ भन्न नाम पनि आउँदैन मलाई त, खोइ के हो। मलाई त साह्रै नै सताइ सताउन पनि यसले सताएको देख्दा कहाँ गएर मर्नु जस्तो भयो। अब के गर्नु।